नमस्ते, स्वागत छ नेपाल अफरोड एक्सप्लोररको अर्को भिडियोमा। आज चाहिँ म नयाँ कुरा लिएर आउँदैछु। त्यो नयाँ कुरा चाहिँ के हो भने मेरो भिडियोको कन्टेन्ट अझै राम्रो होस् र क्वालिटी अझै राम्रो होस् भनेर मैले चाहिँ ल्याएको छु तपाईँहरूको सामु नयाँ ड्रोन है। यो चाहिँ DJI को, खै उल्टो देख्छ क्या हो त्यहाँ, यताबाट DJI Air 3S है। र यो चाहिँ म आज अनबक्स गर्न गइरहेको छु तपाईँहरूको अगाडि है। यो चाहिँ मैले मेरो मिनी चाहिँ मैले बेच्दिएँ। त्यो चाहिँ मैले बेचेर चाहिँ मलाई ड्रोनको एकदम आवश्यक परिरहेको थियो। ड्रोन बिना कतै ट्रिपहरू गरिराख्नै मन लाग्दैन। सो हिजो राति लगभग 8, 8:30 बजिसकेपछि म र मेरो ड्याड गएर न्यु रोडमा गएर नयाँ ल्याएको, यो ल्याएँ। अनि यसको लागि मेमोरी कार्ड यो नर्मल नलाग्ने रहेछ। सो यो चाहिँ अलिकति एक्सट्रिम प्रो यही कार्ड चाहिनेको लागि यो स्पेसल्ली मेड फर ड्रोन रहेछ। यहाँ यस्तो ड्रोनको साइन पनि छ यसमा है। र अर्को भनेको मलाई एउटा SSD card पनि चाहिरहेको थियो र यो मैले एक्सटर्नल हार्ड डिस्क पनि SSD hard drive पनि किनेर ल्याएँ सँगसँगै है। र यो चाहिँ फ्लाइमोर कम्बो हो यो DJI Air 3S को। यसमा चाहिँ यसको एउटा ब्याट्री नै 45 मिनट फ्लाइट हुन्छ यसमा चाहिँ। र के के छ त यो बक्समा भन्दाखेरि यसमा एयरक्राफ्ट हुन्छ जुन कि ड्रोन भइहाल्यो, त्यसपछि तिनवटा ब्याट्री हुन्छ, RC2 controller, charging hub हुन्छ, सोल्जर ब्याग हुन्छ एउटा, अनि ND filter. DJI ले योपालि चाहिँ यति राम्रो एउटा यो फिल्टर यसमै इन्क्लुड गरिदिएर यति राम्रो गरिदिएछ कि सजिलो गरिदिएछ। र एउटा USB cable हुन्छ अनि 5वटा एक्स्ट्रा प्रोपेलरहरू अनि म्यानुअल बक्स भइहाल्यो है त। ल बक्स प्याकिङ चाहिँ यस्तो छ, फुल्ली ऱ्याप छ है। र अब यसलाई चाहिँ अनबक्स गरौँ है त। ल गाइज, यसलाई चाहिँ अब हामी अनबक्स गर्नु रेडी हौँ। कताबाट हो, तलको पार्ट भयो। र यसको टोटल प्राइस बुझ्नको लागि चाहिँ भिडियो लास्टसम्म हेर्नु होला है। प्राइस म लास्टमा भन्नेछु। र अब यसलाई अनबक्स गरौँ सेट लाएर। यसमा एउटा यो QR दिएको छ है। यो QR चाहिँ मोबाइलमा एप डाउनलोड गर्नको लागि यो QR दिएको हो। यदि फर्स्ट तपाईँ यो बिगिनर हो भने बक्सलाई साइड राखौँ। र this is what looks like है। यो यसको बाहिरको ब्याग चाहिँ यस्तो देखेको छ है, यस्तो छ, राम्रो छ यो ब्याग पनि। योपालि साइडमा पकेट चाहिँ छैन रहेछ योपालि। मेरो मिनीमा पनि थिएन, यो त मेरो फर्स्ट टाइम नै हो है। र भित्रपट्टि यो म्यानुअल, एउटा USB wire, त्यसपछि यो म्यानुअल्स हो। र म्यानुअल्सको भित्र I think स्टिकरहरू पनि दिएको छ है। त्यसपछि the main part अलि हेभी नै हुने रहेछ, म त मिनी चलाइरहेको बानी। त्यसपछि यो प्रोपेलरहरू, प्रोपेलर, अनि I think यो चाहिँ ND फिल्टरहरू होला, ND filters, controller, RC2 controller, यो चाहिँ चार्जर हब। ल यति भइसकेपछि भित्र केही पनि छैन अरू। यो भित्र ब्याग कस्तो राम्रो दिएछ कि भित्र ठ्याक्क यो ठाउँमा ड्रोनको यो फर्महरू मजाले राखेर दिएको छ। फर्स्टमा कुन खोल्ने त, अब ड्रोनै खोलौँ है त है। र ड्रोनको डिजाइन भने चाहिँ एकदमै राम्रो र एकदम स्लिक छ। यो डिजाइन चाहिँ नयाँ हो। मैले किन्न खोजेको चाहिँ खास DJI को मिनी 4 प्रो फ्लाइमोर कम्बो खोजेको थिएँ, तर मैले यति युट्युबमा भिडियोहरू हेरेर म यति कन्फ्युज भएँ कि Air 3S लिने कि मिनी 4 लिने भनेर। प्राइसमा धेरै पनि फरक थियो, तर यसको चाहिँ मलाई के राम्रो लाग्यो सबभन्दा बेस्ट पार्ट भने चाहिँ यसको क्यामेरा नै हो है।
यसमा डुअल क्यामेरा आएको छ अहिले नयाँ चाहिँ, तपाईँको यसमा चाहिँ डुअल क्यामेरा हुन्छ है। र देखाउँ डुअल क्यामेरा नि कस्तो छ। यो नयाँ सेन्सर हो, यसले चाहिँ नाइट टाइमको भिडियोहरू चाहिँ एकदम दामी आउनेवाला छ। फर्स्टमा अप्पर आर्म खोलौँ, त्यसपछि लोवर आर्म है। This is what looks like. यो चाहिँ टोटल 724 ग्राम हुन्छ यो ड्रोन मात्रै है, विथ ब्याट्री। र यो तलको फर्म, यो चाहिँ सिपिङ गर्दाखेरि यो गिम्बल चाहिँ धेरै नहल्योस् नभाँच्योस् भनेर यो राखेको हुन्छ। अब यो राखिरहनु पर्दैन हामीलाई। यो त्यस्तै त्यस्तो मिनी चलाइरहेको मान्छेलाई यहाँ ठुलो के यस्तो ठुलो यो सबै सेन्सर हो, यो सबै यो रियर सेन्सर, यो दुईवटा, यो प्रोपेलर राख्ने भइहाल्यो है। र अब त्यसपछि हामी खोलौँ यसको controller. This is what controller looks like. र यो पालि चाहिँ यो स्क्रिन यसमै भएको भएर चाहिँ एकदमै सजिलो छ। त्यो पहिला मैले मिनी चलाउँदाखेरि त यति टाइम लाग्ने कि त्यो फ्लाइट रेडी गर्नुको लागि नै लगभग 5-6 मिनट्स त त्यसमै जान्थ्यो। तर अहिले चाहिँ धेरै सजिलो भएको छ। यसको पछाडि हुन्छ यो भइहाल्यो, यो पावर बटन भयो, यो कुन मोडमा भिडियो सुट गर्ने भनेर यो सिनेमेटिक, नर्मल, स्पोर्ट्स मोडहरू भइहाल्यो। यो ब्याक टु होम, अनि यहाँ पनि स्विचहरू दिएको छ। यो सुट गर्ने, यो फोटो खिच्ने, यो गिम्बलको अप एन्ड डाउन है। अनि यसको पछाडि पनि C1 C2 भनेर हुन्छ। यो चाहिँ के को लागि हो त्यो म चेकै गर्नुपर्ने छ है। अनि त्यसपछि अर्को यसको प्रोपेलरहरू, 10वटा प्रोपेलर, पछि ब्याट्री हब। अब यो मिनी ए सरी यो मिनी चलाएर यो एयर 3S को विशेषता भनेको चाहिँ भिडियो क्वालिटी नै हो र अब्सट्याकल सेन्सर हो। यसको एकदमै राम्रो सेन्सरले चाहिँ यसको एकदमै राम्रोसँग काम गर्छ भनेर मैले धेरै नै रिभ्यूहरूमा र अरू पेजेसहरू डिफ्रेन्ट पेजेसहरूमा हेर्दाखेरि चाहिँ एयर 3S को अब्सट्याकल सेन्स गर्ने पावर चाहिँ धेरै नै छ अरे। That's why I chose the mini 3 A sorry खालि मिनी मात्रै बनाइरहेछ एयर 3S। यसको एक्स्ट्रा ब्याट्री भयो यो, र यो ब्याट्रीहरू चाहिँ धेरै नै वाटको हुन्छ। लिथियम ब्याट्री 62.5 वाट। यो चाहिँ एक्स्ट्रा ब्याट्री र यसको चार्जरहरू, र यो चाहिँ टाइप सीले चार्ज गर्ने हो है। अरू के छ, अरू चाहिँ ND filter, this is the best part है। अब यो फिल्टरहरू अट्याच गरेर ड्रोनमा चाहिँ एकदमै एकदमै खतरा सिनेमेटिकवाला भिडियो आउनेछ अब आउने दिनहरूमा। Wow, just look at this man, यस्तो दामी छ। एउटा गोल्डन कलर छ, एउटा सिल्भर कलर छ र एउटा रेड I think है, त्यस्तै कलर छ। सो अब ड्रोनहरू सबै अनबक्स अलमोस्ट भइसक्यो। र अब यो ड्रोन चाहिँ यदि 250 ग्रामभन्दा मुनि भएको भए चाहिँ हामीले रेजिस्ट्रेसन गर्नु पर्दैन थियो, तर यो चाहिँ 724 ग्राम भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई CAAN यो सिभिल एभिएसनमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ यो ड्रोन। र त्यसको प्रोसेसहरू चाहिँ अनलाइनबाट गर्दा पनि हुन्छ र त्यहीँ तपाईँको यो सिनामङ्गलमा गएर पनि रजिस्टर गर्न मिल्दो रहेछ। सो त्यही हो गाइज, अब यसलाई एकचोटि बाहिर उडाएर हेरौँ। Let's go.
म चाहिँ भोलिपल्ट नै गएर मेरो ड्रोन रजिस्टर गर्न सिभिल एभिएसन अथोरिटीमा गएँ र रजिस्ट्रेसन फी चाहिँ टोटल $50 प्लस 13% भ्याट थियो। र यसको टोटल प्रोसेसिङ टाइम चाहिँ 2 टु 3 डेज लाग्दो रहेछ। अनि यो रजिस्ट्रेसनको लागि के के चाहिन्छ भन्दाखेरि चाहिँ सबै अनलाइनमै दिइरहेको छ रिक्वायरमेन्टहरू। मैले चाहिँ घरमै फिलअप गरेर सबै डकुमेन्ट रेडी गरेर गएको भएर मलाई चाहिँ सजिलो भयो। सो त्यही हो, आजको भिडियो चाहिँ यतिमा एन्ड गरौँ। अब छिट्टै नै म सायद यो कमिङ डेजमा नै ट्रिप जान्छु र अर्को भिडियो चाहिँ एकदमै चाँडैभन्दा चाँडै आउँछ with lots of drone footages and quality footage है त। र लास्टली मलाई यो ड्रोनको चाहिँ 2,35,000 परेको थियो, including hard drive, SSD hard drive and memory card. Bye, subscribe, like.